दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला सम्पूर्ण मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका एकदमै युवा नेता र प्रदेश सदस्य पनि हुनुहुन्छ श्रीधर खनालज्यू। र पछिल्लो समय यो नेपालमा चलेका समसामयिक घटनाको विषयमा रहेर कुराकानी गर्नेछौँ। विशेषतः हामी रवि लामिछानेको विषयमा रहेर कुराकानी गर्नेछौँ, किनकि अब माओवादी केन्द्र भनेपछि अहिले माओवादी रवि लामिछानेप्रति कस्तो छ भन्ने कुराहरू तपाईँले न्युजहरू पनि हेरेर थाहा पाइसक्नु भएको छ। सुरुमा चाहिँ श्रीधरजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब यो सुरुमै म घटनातर्फ जान चाहे। अब तपाईँकै पार्टीको जुन अब केन्द्रबाट आएका न्युजहरू छन्, जुन प्रचण्डजीबाट आएका पनि सकारात्मक सन्देशहरू छन्, त्योबाट जान चाहे।
ठिक छ।
यो पछिल्लो रवि लामिछानेको विषयलाई कसरी हेर्नु भएको छ?
रवि लामिछानेको विषय मात्र नभएर समग्र नागरिकलाई चाहिँ अन्याय हुनुहुन्न, राज्यले चाहिँ कुनै पनि नागरिकप्रति प्रतिशोध साधेर उसलाई चाहिँ दमन गर्न हुन्न भन्ने हाम्रो पार्टीको चाहिँ ठम्मै हो। र यसैलाई आधार बनाएर हाम्रो अध्यक्षले आफ्नो धारणा राख्नुभएको हो। र समग्र मेरो धारणा पनि, मेरो व्यक्तिगत धारणा पनि, कोही नागरिकले दुःख पाउनुहुन्न, राज्यले कोही नागरिकलाई अन्याय गर्न पाइन्न भन्ने खालको मेरो व्यक्तिगत धारणा पनि हो।
भनेपछि तपाईँ पनि व्यक्तिगत रूपमा पनि अन्याय भएछ भन्ने चाहिँ सोच्नुहुन्छ रविमाथि?
त्यस्तो देखिन्छ, राति उठाएर चाहिँ लिएर जाने होइन, अब चाहिँ उज्यालो हुन्थ्यो अनि उज्यालोमा लिएर गएर चाहिँ सोधपुछ गर्न सकिन्थ्यो। राति सुतेको मान्छेलाई लिएर जाने, त्यो पनि चाहिँ अब चाहिँ मापसे गरेको प्रहरीहरूले चाहिँ उठाएर जबरजस्ती गरेर लिएर जाने भनेको यो त देख्दाखेरि नै सामान्यभन्दा सामान्य मान्छेले बुझ्दाखेरि पनि त्यो चाहिँ अन्यायपूर्ण व्यवहार चाहिँ नेपाल सरकारले गर्यो भन्ने चाहिँ सबैलाई महसुस हुन्छ।
जस्तो अब तपाईँले यो मापसेको कुरा निकाल्नुभयो, प्रहरीको कुरा निकाल्नुभयो, फेरि यो केही समय अगाडि रवि सत्तामा हुँदा चाहिँ अब प्रहरीको आइजिपी नै गएर कुनै दोष छैन भनेर बोल्ने बैठकमा गएर, तर अहिले चाहिँ त्यही प्रहरी नै तिनीमाथि त्यसरी रुष्ट देखिनुमा के भन्नुहुन्छ? यो सत्ता हुँदा चाहिँ प्रहरी सत्तातिर लम्पसार पर्ने, सत्तामा नहुँदा चाहिँ अब अर्कै व्यवहार गर्ने, दुर्व्यवहार गर्ने जस्तो देखियो, तपाईँ के भन्नुहुन्छ?
होइन, अहिले पनि त यत्रो के अरे छानबिन भइरहेको छ, सहकारीमा दोषी ठहरिएको भए चाहिँ नि अब जेल चलान आदि इत्यादि भइसक्ने अब बेला भइसक्यो। अब त धेरै दिन पनि बाँकी छैन कि 2-3 दिन मात्र बाँकी छ होला पक्कै पनि, उहाँको म्याद सकिन्ला। 2-3 दिनभित्र उहाँलाई कि त अब मुद्दा लाएर चाहिँ नि जेल चलान गर्नुपर्ने कुरो हुन्छ, नभए चाहिँ नि अब चाहिँ नि के अरे क्लिन चिट दिएर चाहिँ नि उहाँले सफाइ पाउने अवस्था रहन्छ। अब सत्तामा हुँदाखेरि चाहिँ नि केही छैन भनेर भनेका प्रहरीहरूले भन्नुभयो यहाँले जुन, अनि त्यो कस्तो हो भनेर भन्दा त्यति बेला त कुनै देखिएको थिएन, सहकारी प्रकरणमा दोषी ठहर त भइसकेको थिएन नि त रवि लामिछाने। त्यही कारणले गर्दाखेरि हाम्रो पिएमले चाहिँ त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ नि तिनटै निकायका चाहिँ नि के अरे संयन्त्रलाई बोलाएर चाहिँ नि सोद्धाखेरि चाहिँ नि रविजीको कुनै पनि दोष छैन भनेर चाहिँ नि स्पष्ट दिएर उहाँ हाउसमा रोस्टमबाट पनि त्यही कुरा राख्नुभयो। यो त सबैलाई थाहा भएकै कुरा हो।
जस्तो फेरि एउटा कुरा के आएछ भन्दाखेरि, जस्तै अब त्यो आइजिपीले पनि बोल्नु भएको छ त्यो बैठकमा, वसन्त कुमारजीले रवि लामिछानेलाई कतै दोष देखिएको छैन भन्नुभएको छ। तर फेरि अब अहिले जनमानसमा के छ भन्दाखेरि त्यही प्रहरी चाहिँ अब रवि गृहमन्त्री हुँदा चाहिँ चुपचाप लागेर चाहिँ उनीहरूले अब पुलिसले नै त्यसरी बाहिरै भनिदिएपछि त प्रधानमन्त्रीको कुरा छुट्टी भइसक्यो, पुलिसले नै त्यसरी भनिदिन मिल्ने। तर अहिले फेरि सत्तामा आएपछि फेरि त्यही पुलिस नै त्यसरी रविमाथि त्यसरी कुर्र हुँदै जाने, राति राति उठाएर लिएर जाने भन्ने कुरा आइरहन्।
होइन, आइजिपी भनेको त एउटा राज्य कर्मचारी हो, कर्मचारीलाई त राज्य सरकारले जे हरा त्यही गर्ने हो। उति बेला चाहिँ नि अब फरक खालको सरकार सञ्चालन भइरहेको थियो। अहिलेको सरकार चाहिँ देखियो त, मैले पहिला अगाडि भने रविमाथि चाहिँ नि एकोहोरो रूपमा राति उठाएर लानु भनेको त अमानवीय व्यवहार हो। त्यो कसैले कुनै शत्रुले पनि गर्दैन त्यस्तो। त्यो राज्य त एउटा अभिभावक हो नि त जनताको निमित्त त। अनि एउटा चाहिँ नागरिकलाई चाहिँ रातिको समयमा अब एउटा त्यत्रो पोर्टफोलियो बनाइसकेको, देशको उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको मान्छेलाई ऊ देशबाट भाग्ने त होइन नि। जबरजस्ती लानुको कारण के हो? जबरजस्ती लाँदै गर्दाखेरि चाहिँ देखिएको जुन चाहिँ देखियो नि अन्यायपूर्ण व्यवहार देखेको कारणले गर्दाखेरि रविजीमाथि प्रतिशोधपूर्ण व्यवहार भयो। यसको चाहिँ नि म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो पार्टीको तर्फबाट पनि हामी निन्दा गर्न चाहन्छौँ।
जस्तो अब रविमाथि पनि धेरैले भन्छन्, फेरि मिडिया ट्रायल पनि भइरहेको छ भन्छन्, एउटाले एउटा समाचार छापिदिने, अर्काले अर्को समाचार छापिदिने भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
अनि मिडिया ट्रायल त लोकतन्त्रमा हेर्नुहोस्, यो मिडिया ट्रायल भनेको चाहिँ नि स्वाभाविक र सामान्य कुरा लिनुपर्छ। हेर्नुहोस्, घर घरमा पत्रकार हुनुपर्छ, चोक चोकमा पत्रकार हुनुपर्छ, बल्ल अब दबिएका आवाजहरू चाहिँ बाहिर निस्किन्छन् र जनताले न्याय पाउँछन्। यो लोकतन्त्रको एउटा चाहिँ उपहार हो, यसलाई यसरी लिनुहोस्। मिडिया ट्रायल भन्ने कुनै ठुलो कुरा होइन। मिडिया ट्रायल त चाहिँ अब चाहिँ विभिन्न त बुझ्नेले कसरी बुझ्ने, वास्तविकता के हो, अब उसको चाहिँ नि त्यही के अरे खास चुरुकुरु के हो, त्यसमा टेकेर टेकेर न निर्णय लिनुपर्छ। निर्णय लिने ठाउँमा बसेका चाहिँ राज्य सञ्चालन गरिरहेका मान्छेहरूले त्यो मिडिया ट्रायल भयो भन्दैमा चाहिँ नि राज्यले एकोहोरो लाग्ने कुरा त हुन्न।
अब जस्तो अब यो मिडिया ट्रायलको कुरा गरिरहँदाखेरि अहिले फेरि अर्को समाचार आइरहेछ कि निकिता पौडेलको खातामा यति करोड छ, यति 21 करोड, कसैले 15 करोड, अनि कसैले अब 10 करोड यति धेरै पैसा छ, यति धेरै पैसा भएको मान्छे कताबाट आयो भन्ने पनि कुरा आइरहेछ।
जस्तो हो तपाईँले भन्नु नि मिडिया ट्रायलमा आउने कुरा नै त्यस्तै हो कि, त्यो त तथ्यमा आउला नि त। राज्यले त्यो छ भने त ब्याङ्कका स्टेटमेन्ट होलान्, राज्यले चाहिँ त्यो ब्याङ्कका स्टेटमेन्ट निकाल्ला, कहाँबाट आयो के गर्यो भन्ने चाहिँ पत्ता लगाउला र सार्वजनिकरण गर्ला। त्यो त यस्तै मिडिया ट्रायल गर्दाखेरि निकालेका कुराहरू हुन्। यसलाई ठुलो रूपमा लिएर चाहिँ बहस बनाउनु पर्छ जस्तो लाग्दैन
फेरि जनताले त यही कुरा नै फेरि जे देखेछन् टिभीमा देखे अथवा समाचारमा पढे तिनलाई नै आधार मानेर कसैले त गाली गर्नै सुरु गर्छन् फेरि यति धेरै पैसा कहाँबाट।
होइन। त्यो त सामान्य अब जनताको कुरा लोकतन्त्रमा बोल्न पाउने, आफ्ना चाहिँ कुराहरू राख्न पाउने, त्यसलाई चाहिँ अब हामी सम्मानै गर्नुपर्छ। अब जनता बोल्यो भन्दैमा चाहिँ जनताले गएर चाहिँ उसलाई कारवाही गर्न सक्ने अवस्था छैन। गलत छ भने त राज्य छ, राज्यका संयन्त्रहरू छन्, त्यो निकायले चाहिँ एक्सन लिन्छन् र चाहिँ के हो न्याय अन्याय छुट्याएर चाहिँ अगाडि बढ्छन् जस्तो लाग्छ। तर चाहिँ नि अहिले चाहिँ रविलाई गरिएको चाहिँ जुन व्यवहार छ त्यो चाहिँ एकदम विरोधाभासपूर्ण छ, त्यो चाहिँ एकदम प्रतिशोधपूर्ण छ।
तपाईँको
यस्तो गर्नुहुन्न जोसुकैलाई नि, रविलाई मात्र होइन जोसुकैलाई नि नागरिकलाई राज्यले चाहिँ त्यस्तो चाहिँ अमानवीय व्यवहार गर्नुहुन्न भनेर चाहिँ म भन्न चाहन्छु।
अब फेरि यही केसमा चाहिँ जीबी राईलाई समातेबाट सबै कुरा निस्किन्छ र धेरै ठुल्ठुला नेताहरू फस्नेछन्, त्यही भएर रविलाई चाहिँ एउटा त्यो माध्यम अथवा एउटा त्यो बलिको बोको बनाइएको भन्ने कुराहरू पनि आइरहेछ। तपाईँले के भन्नुहुन्छ जीबी राईलाई चाहिँ अहिलेसम्म?
होइन यसो छ, अब यहाँ त हेर्नुहोस्, अब कांग्रेस एमालेका देखियो नि त, हाम्रो के धनराज गुरुङ लगायत चाहिँ नि अहिले एकदम फरार भएकी के अरे हाम्रो के अरे पोखरेल हाम्रो लेखा समितिको अध्यक्ष कि श्रीमती अहिले फरार छिन् अरे, उनको मुद्दा चाहिँ घरमा लगेर पुलिसले चाहिँ बुझाउने भनिसकेपछि यो कहाँसम्म कस्तो खालको व्यवहार गरिन्छ ल हेर्नुहोस्, सर्लङ्गै छ नि त। धनराज गुरुङ त आरोपी त हुन् नि, उनलाई पनि समातेर छानबिन गर्नु पर्थ्यो नि त, रविलाई मात्र गर्ने हो होइन नि। ऋषिकेश पोखरेलको श्रीमतीलाई समातेर छानबिन गर्नुपर्ने केस त आखिर सहकारीकै केस हो नि त, रविजीको पनि त्यही हो, धनराजको पनि त्यही हो, अनि के अरे हाम्रो यो ऋषिकेशकी श्रीमतीको पनि त्यही हो। यहाँ त यी देखियो नि, विभेद देखियो नि त, एउटा राज्यको एउटै नागरिकलाई, एउटै प्रकृतिको नागरिकलाई कोही सत्ताधारीका भएका बलमा चाहिँ नि उनीहरूले चाहिँ अन्याय गर्ने, अनि सत्ताधारी नभएका उसमा चाहिँ अन्याय गर्ने, सत्ताधारी भएका उसमा चाहिँ उनीहरूले चाहिँ नि छुट पाउने, यस्तो पनि हुन्छ कहीँ कानुनी राज्यमा? कानुनको खिल्ली उडाएको भएन, संविधानको खिल्ली उडाएको भएन। यो राज्य सञ्चालन गरेर बसेको मान्छेहरूले चाहिँ नि संविधान मिचेको, संविधानको खिल्ली उडाएको, कानुनको खिल्ली उडाएको, कानुनभन्दा माथि हामी छौँ भनेर च्यालेन्ज गरेको ती चाहिँ नि धनराज गुरुङले चाहिँ नि के अरे ऋषिकेश पोखरेलको श्रीमतीहरूले, म त यो भन्छु।
जस्तो अब अहिले माओवादीको सबै नेताहरूले, जस्तो तपाईँ पनि हुनुभयो, सबैले सपोर्ट गर्नु भएको छ यो अहिले यो
सपोर्ट होइन, यसो तपाईँलाई मैले भन्छु, सपोर्ट भन्दा नि कसैलाई पनि अन्याय हुन, माओवादी त हिजो हेर्नुहोस् अन्याय अत्याचार चाहिँ गरिब निमुख खास शोषित पीडित अनि दलित जनजाति सबैका चाहिँ हक हित पाउनुपर्छ, अनि सबैले आफ्नो अधिकार सुरक्षित गर्न पाउनुपर्छ राज्यमा। सबै यो राज्यमा बस्ने चाहिँ सबै हरेक नागरिकको चाहिँ गरिब धनी सबैको एउटै अधिकार हुनुपर्छ भनेर लडेको मान्छे हो, लडेको पार्टी हो, लडेको मान्छेहरूको एउटा चाहिँ समूह हो। त्यो पार्टी चाहिँ आँखा चिम्म गरेर बस्छ, कोही कसैलाई अन्याय हुँदा, कुनै नागरिकलाई अन्याय हुँदा चिम्म गरेर बस्छ।
तर धेरैले त फेरि माओवादीले सेन्टिमेन्ट बटुल्न खोजेको रविको पक्षमा लाएर चाहिँ माओवादीले अहिले पछिल्लो समय त माओवादीको चुनावमा हालत त देखियो नि एक प्रकारले भन्ने हो भने त अलि तल खस्किसक्यो। त्यो सेन्टिमेन्ट चाहिँ बटुल्नको लागि अहिले प्रचण्डले फेरि अर्को दाउ हानिरहेछन्। अब सामाजिक सञ्जालबाट अहिले सेन्टिमेन्ट बटुल्ने चलन छ नि त धेरै जस्तो, अहिले रविको पनि त्यही सामाजिक सञ्जालबाट सेन्टिमेन्ट बटुलेर यो अहिले यहाँसम्म आयो।
हेर्नुहोस्, मैले तपाईँलाई एउटा कुरा के प्रश्न पार्छु भन्दा, सेन्टिमेन्ट दाउ हान्ने यी भन्ने बेकारको कुरा हो नि। मिडिया ट्रायल गर्दाखेरि मान्छेले बजारमा के कति कुरा गर्छन्, यो त हामी लडेर ल्याइदिएका व्यवस्थामा चाहिँ यति आनन्द आयो हेर्नु न, हामी लडेर ल्याइदिएर स्थापित गरेको व्यवस्थामा बोल्न पाएन जनता, आफ्नो धारणा राख्न पाएन। उयो हाम्रो चाहिँ के अरे नायक चाहिँ क्रान्ति नायक चाहिँ हाम्रो के अरे सुप्रिमोलाई चाहिँ नि अनेक खालका चाहिँ दाउपेच खेल्यो भनेर भनिरहेको छन्। यसको म खण्डन गर्न चाहन्छु। हेर्नुहोस् के हो भनेर भन्दाखेरि चाहिँ नि अब रवि लामिछानेसित हामीले चाहिँ त्यो के अरे सेन्टिमेन्ट क्यास गर्नुपर्ने कुनै कारण छैन कि हामीसित तमाम हामीले बोकेर नथाक्ने हामीसित एजेन्डा छ। त्यो त जनताले नबुझेको कारणले हामीमा पनि अलिअलि कता कता चाहिँ अलिकति बिग्रे, हाम्रो नेताहरू चाहिँ कहीँ कतै बिग्रेको कारणले गर्दाखेरि चाहिँ नि जनताले विश्वास खबरदारी गरेका थिए जनताले। अहिले हेर्नुहोस् न, अहिले गत चाहिँ नि यो यसलाई चाहिँ नि अब यो गएको उपनिर्वाचनलाई चाहिँ नि यसलाई चाहिँ नि यो एक खाले यसरी म त यसो भन्छु, यो मिनी चाहिँ नि एउटा चाहिँ यो हो के अरे यो मत सर्वेक्षण, यसलाई आधार बनाएर हेर्दाखेरि माओवादीको सगुण त्यस्तो भयङ्कर चाहिँ न ठुला व्यापारीहरूको जङ्गलमा माओवादी छ, न उद्योग व्यवसायीहरूको साथमा छ, गलतलाई गलत सहीलाई सही भनेर चाहिँ एजेन्डा पर्याप्त एजेन्डा भएको पार्टी भएको कारणले गर्दाखेरि माओवादीलाई चाहिँ एकचोटि जनताले खबरदारी गरेका हुन्। जनताले अहिले रियलाइज गर्दै आइरहेका छन् आखिर खास सच्चा चाहिँ देशभक्त र जनभक्त पार्टी भनेको अनि जनताको हकहितका निम्ति लडेको पार्टी र अधिकार दिलाउने पार्टी भनेको को हो भने जनतालाई महसुस हुन थालेको। रवि लामिछाने त केही अब रवि लामिछानेको त खास वास्तवमा भन्ने हो भने त उनी अन्यायमा परे भनेर हिजो हामी अन्यायको विरुद्ध लड्दै हिँडेको पार्टी भएको कारणले गर्दाखेरि रवि लामिछाने अन्याय हुनुहुन्न भनेर चाहिँ नि हाम्रो पार्टीका नेता साथीहरूले हाम्रो सीएम प्रचण्डले आफ्नो धारणा राख्नुभएको। अनि अन्यायका विरुद्धमा हामी सधैँ बोलिरहेको छौँ, बोल्नु पनि पर्छ। र अब रविजीको विषयमा सेन्टिमेन्ट क्या छ, माओवादीले आखिर रविजीको एजेन्डा के छ ल भन्नुहोस्? क्लियर एजेन्डा त केही पनि छैन। उहाँ गणतन्त्रवादी हो कि धर्मनिरपेक्षवादी हो कि जातीयवादी हो कि हिन्दूवादी हो कि? उहाँ त चाहिँ नि अब एक खालले अब पार्टी बनाउनु भयो, छोटो समयमा लोकप्रियता बटुल्नु भयो, अनि चाहिँ नि उ गरेर उहाँको चाहिँ एजेन्डा त अहिलेसम्म क्लियर छैन। त्यो रवि लामिछाने जस्तै गरेर अरूलाई पनि अन्याय हुन्छ कि भनेर हाम्रो पार्टीले आवाज उठाएको। रवि लामिछानेलाई गरेको, राज्यले गरेको चाहिँ नि जुन अन्यायपूर्ण चाहिँ नि प्रतिशोधपूर्ण चाहिँ व्यवहार छ, यो गरिनुहुन्न थियो। दिन हुन्थ्यो, रातको 12 बजी उठाएर लिएर जानुहुन्न थियो। यस्तो चाहिँ नि कुनै पनि के अरे देशभित्र बस्ने नागरिकलाई चाहिँ नि नहोस् भन्नका निमित्त हाम्रो जिम्मेवार पार्टीले जिम्मेवार ढङ्गले आवाज उठाएको।
अब जस्तो कि तपाईँको नजरमा त्यसो भए अहिलेको यो जुन वर्तमान सरकार छ नि कति सफल भयो कति असफल भयो तपाईँको तुलनामा?
अब होइन, मैले तुलनै गर्नु पर्दैन कि, हेर्नु त देखिराख्नु भएको अब चाहिँ सफल असफल त अब 22 खर्ब पैसा चाहिँ नि, 22 अरब पैसा चाहिँ नि छुट दिने, 9 अरब चाहिँ नि गएर मागेर ल्याउने, त्यो पनि कस्तो भन्नु न, एउटाले चाहिँ नि एउटा चाहिँ के अरे एउटा पोलिटिकल पार्टीको लिडरको के अरे प्रमुख दलको लिडरको के अरे निर्वाचन क्षेत्रमा एउटा सभा हाल, अनि अर्को कता के, त्यस्तो त्यस्ता त्यस्ता यिनी काम देखिरहनु भएको, कस्ता कस्ता कुरा गर्नुहुन्थ्यो उहाँहरूले, के आधारमा सफल भन्ने ल भन्नु त। अब भ्यू टावरमा हिजो झन्डै 1 करोडभन्दा माथि खर्च गरेर 2-3 दिन अगाडि उद्घाटन गर्नुभयो अरे। त्यो भ्यू टावरमा हेरेर के भोकै बसेर घाम तापेर बस्ने त्यहाँ
तर फेरि केपी ओली सरकारले त हामीले चाइनाबाट गएर अहिले बिआरआई के के गर्यो होइन, अब नेपालमा फड्को मार्दैछ, देश बनाउनु त एमाले मात्र, अरू पार्टी त यहाँ चुनाव चिन्ह लिएर चुनाव लड्न मात्र आएका हुन् भन्ने कुरा पनि गरिरहनुहुन्छ।
होइन। ओहो, तपाईँहरू कति भर्नु हुन्छ, तपाईँहरू पनि त लगभग लगभग अहिले त अब 30-35 वर्ष हुनु होला, 46 साल पछाडि एमाले त लगभग सत्ताको वरिपरि चाहिँ छँदैछ त। देश बनाउने अहिलेसम्म के गर्दै एमाले? जनताका मुक्ति आन्दोलनमा कहाँ कुन चाहिँ उसमा भाग लिएको देख्नुभयो एमाले ल भन्नु त? कुन चाहिँ राज्यका चाहिँ व्यवस्था जो जस्तो छ नि तपाईँको 52 सालदेखि जनयुद्ध भयो, जनयुद्ध 63 सालसम्म चाहिँ एउटा युद्धको प्रभाव रह्यो, त्यसपछि 64ले चाहिँ नि आन्दोलनको माध्यमद्वारा चाहिँ यस्ता खालका चाहिँ 240 वर्ष चाहिँ के अरे शाहका राजाहरूलाई चाहिँ फालेर चाहिँ जनताको चाहिँ व्यवस्था बनाए। त्यहाँ चाहिँ महिला चाहिँ राष्ट्रपति हुनुभयो, महिला सभामुख हुनुभयो, जनताको स्वरूप कार्यकारी प्रधानमन्त्री भए। भनिसके यो व्यवस्था ल्याउनका लागि मुख्य भूमिका र चाहिँ मुख्य एजेन्डा बोकेर हिँडेको, लड्न हिँडेको, ज्यानको बाजी लाएर हिँडेको पार्टी त माओवादी पार्टी होला नि। त्यही भएर यो पार्टीका जिम्मेवार हामी कार्यकर्ता हो। हामी कार्यकर्ताको नजर के हुन्छ भने कसैलाई पनि अन्याय नहोस्, इभन रवि लामिछाने होस् अथवा शिव लामिछाने होस्, कसैलाई पनि त्यो हुनुहुन्न भनेर चाहिँ हामी जहिले पनि आवाज बुलन्द गर्छौँ। किनकि हाम्रो ज्यान रहेसम्म, हामी प्राण रहेसम्म अन्यायको विरुद्ध लडिरहन्छ।
फेरि यो यस्तो भयो तपाईँको, अब एमाले केही गरेन भन्नुहुन्छ तपाईँले, माओवादीले पनि त एउटा बोल्ने व्यवस्था लिएको छ, त्यही कुरा बेचेर लगभग अहिले कति 20-30 वर्ष भयो त्यही कुरा बेचेर खान खोजिरहेछ, फेरि सत्तामा जान्छ। यसभन्दा अगाडि पनि प्रचण्ड थिए सत्तामा, त्यति बेला पनि खै त्यति राम्रा कामहरू गरेको देखिन भन्छन् जनताहरूले। त्यही बोल्न मात्र दियो व्यवस्था ल्यायो, बोल्न मात्र दियो व्यवस्था ल्यायो भन्न लागेको नि 20-30 वर्ष भइसक्यो, यही मात्र भनेर पुग्छ त अब नेपाली जनतालाई?
तपाईँलाई मैले भन्छु, तपाईँले कतिको जान्नुभयो यिनी बाटाघाटा यहाँको अहिले विकास निर्माण जुन चाहिँ जति गौरवका आयोजना छन्, जति पनि चाहिँ 64 पहाडी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिको पहिलो कार्यकालमा हो, पहिलो कार्यकालमा भएको थियो। जस्तै गौरवका आयोजनाहरू चाहिँ पूर्व पश्चिम चाहिँ के अरे यो द्रुत मार्ग, यो तराई मधेस द्रुत मार्ग, त्यसपछि चाहिँ के अरे यो यतापट्टि के अरे मध्य पहाडी लोकमार्ग, अनि यो बिजुलीको हाहाकार हेर्नुहोस् कस्तो थियो, हामीले बिजुली किनेर ल्याउनु पर्ने थियो। त्यसपछि अहिले चाहिँ बिजुली चाहिँ हामीले चाहिँ भारतलाई बेच्छौँ। अब अहिले आएको सरकारले चाहिँ फेरि लोड सेडिङ कता कता गर्दैछ भने सुनिराखेको छु। अनि बिजुली चाहिँ उत्पादन कम भयो भनेर चाहिँ त्यस्ता कुराहरू हिजो न्युजमा आएको पनि सुन्न पाइएको थियो। अनि सकेपछि अनि अर्को कुरा चाहिँ अब बाटाघाटा विकास निर्माणका कुराहरू अब हेर्नुहोस् न, 64 पछाडि कति के भएको भने चाहिँ छर्लङ्गै देख्छ। तपाईँको गाउँमा चाहिँ कस्तो के थियो हालत, मेरो गाउँमा के थियो हालत भन्नु न। हामी 1-1.5 घन्टा लाएर 15को पानी बोकेर खान्थ्यौँ। मोटर बाटोको हालत त्यस्तै, स्वास्थ्य चौकीको हालत त्यस्तै थियो। बेसिकल निड्सहरू पुऱ्याउन सकेको थिएन। राजाले त के गर्थ्यो, राजाले त आफू बस्ने, रमाउने, आफ्नो वरिपरि पिच्ने। यहीँ थाहा छ मलाई, शङ्खमूलको बाटो पिच थिएन, सडक साँगुरा थिए। बाबुराम भट्टराई आएपछि यो चाहिँ रिङ रोड ठुलो गरायो होइन, कलङ्कीमा कस्तो हुन्थ्यो। यिनी सामान्य कुरातिर नजाउँ, हेर्नुहोस्, यिनी विकास भनेको यिनी क्रमिक रूपमा आउने हुन् र चाहिँ जहाँ हुँदै गर्ने। तर मेन कुरा त मुद्दा नै ठुलो कुरा हो कि एजेन्डा ठुलो कुरा हो कि। एजेन्डामा केन्द्रित भएर कुरा गर्दै गर्दाखेरि
फेरि तपाईँले भनेका कुराहरू पनि त फेरि माओवादीले तपाईँले भन्नुहुन्छ हामीले बनायो भनेर, फेरि एमाले सरकारमा आउँदाखेरि यो मैले सुरु गर्दै थिएँ, मैले बजेट बाँड्दै थिएँ, यो बाटो मैले बनाएको भन्छ। फेरि काङ्ग्रेस आयो भने काङ्ग्रेसले फेरि होइन मैले सुरु गरेको, मेरो कार्यकाल आएर मैले रिबन काटेको भन्छ। अब यो मान्ने कसको, तपाईँले गर्नुभयो कि यो खास?
यो त यस मान्ने भन्दा जनताले बुझ्ने कुरा हो होइन। अब नबुझ्नेलाई त बुझाउन सकिन्न। जनताले कसरी बुझ्नुहुन्छ, जनताले जनतै चाहिँ यो लोकतान्त्रिक अभ्यासमा जनता सबभन्दा ठुलो हो, जनताले आफूले अडिट गर्ने पनि अधिकार छ जनतालाई। भनिसकेपछि अब कसले गर्यो कसले गरेन भन्ने कुरा त जनताले थाहा पाउनु पऱ्यो नि। त्यति कुरा त त्यही थाहा नपाएको कारणले गर्दाखेरि यस्ता रवि लामिछाने जस्ता मान्छेहरू अब चाहिँ अब ठ्याक्कै चाहिँ अब उता भए छैन है, के अरे उनी निर्दोष छन् भनेर भन्न पनि सकिन्न। तैपनि यस्ता यस्ता घटनाहरू घटिरहेको छन्। त्यो कारण के हो भन्दाखेरि माओवादीको एजेन्डाहरू अझ स्थापित हुन सकेका छैनन्। माओवादी जुन विषय निकाल्दै संविधान लेखियो, प्रदेश बने, 753वटा चाहिँ स्थानीय तहहरू भए, अनि वडा सरकारहरू भए, अनि यत्रो संरचना भयो। त्यसमा चाहिँ अब चाहिँ एउटा नियम कानुन त्यो के अरे प्रदेश कानुन नबनाएर चाहिँ अब चाहिँ एउटा खरदार सौरा गर्नु चाहिँ सङ्घ सरकारमा धाउनुपर्ने अवस्था कार्यान्वयन भएको छैन। कार्यान्वयन भइसकेपछि यसको रिजल्ट आउँछ। अहिलेसम्म देख्न नपाएको चाहिँ नि अब माओवादीलाई बहुमतै भएन, 32 सिटीले जाने कहाँबाट कार्यान्वयन गर्ने, यसो गरौँ भनेर भन्दाखेरि अर्काले भाँजा हाल्छ, उसले भाँजा हाल्छ, मिल्दै मिल्दैन। जब के अरे जनताले सुध्रेर जनतामा चेत खुल्छ, अनि त्यसपछि माओवादीले चाहिँ एउटा जिम्मेवारी दिएर पठाउँछन्, त्यसपछि कार्यान्वयन हुन्छ, बल्ल जनताले थाहा पाउँछन् कि हेर है माओवादीले इम्प्लिमेन्टेसन गरेर चाहिँ हामीले चाहिँ अनुभूति गर्न पायौँ भन्ने कुरा त्यति बेला थाहा हुन्छ।
भनेपछि अब तपाईँले भन्न खोजेको माओवादीका एजेन्डाहरू चाहिँ छन्, तर तिनी परिपूर्ति गर्नको लागि बहुमत भएन, संसदमा साथ दिनेहरू भएन।
हो बिल्कुल बिल्कुल, जनताले नै साथ दिएन नि हामीलाई त। जम्मा अहिले त 12 लाख मत दिएर पठाएको थियो नि, चाहन्छन् 12 लाख, अनि हामी सबै गरेर 32 सिट हो। जनता झन् हाम्रो अध्यक्षले चाहिँ यहाँसम्म ल्याउनु भएको, यो त खाइदिनु खोजेको होइन केपी ओलीले, केपी ओलीले सिद्धाउनु खोजेको होइन, संसद के अरे उ गरेर विघटन गरेर लडेर फेरि हामी आन्दोलन गरेर हामी यहाँ छौँ भनेर सडकमा पजारेर दिनौँ आन्दोलन गरेर फेरि स्थापित गरेको होइन। यो त जगजाहेरी छ त, सिद्धाउनु खोजेको होइन यो व्यवस्था।
भनेपछि अब तपाईँको समग्रमा अब यो पुरै केसहरू हेर्दाखेरि अहिलेको सरकार र होइन यो रवि लामिछानेको केसमा तपाईँको जुधेर हेर्दाखेरि अब यसो राज्य सत्ता नै लागि परेपछि कसको के नै लाग्छ र भन्ने जस्तो पनि उदाहरण देखिएको छ। अब यहाँ माओवादीले अब तपाईँ अब प्रदेशको सदस्य पनि हुनुहुन्छ, अब माओवादी केन्द्रबाट अरू केही कार्यक्रमहरू हुँदैछन् कि त्यस्तो केही?
हामी त देशव्यापी रूपमा खबरदारी सभा गरेका छौँ। अस्ति अध्यक्षले चितवनमा खबरदारी गर्नुभएको थियो, यहाँ पनि गर्यो।
अस्ति भर्खर
हामीप्रतिको चाहिँ जनताको अपेक्षा भएकै कारणले गर्दाखेरि मान्छे आउनन्, माओवादी त गुगलमा खोज्नुपर्छ भनेर भने होइन रोस्टमबाट केही मान्यहरूले। अनि माओवादी कहाँ मरेर सिद्धिया रहेछ नि त, नि सिद्धिया रहेछ नि त। अनि अहिलेको इलेक्सनले हेर्नु, पत्रकारको इलेक्सनले पनि देखाएको त, उनीहरू मिलेर लड्दाखेरि त्यति ल्याए, हामी नमिलेर एक्लै लड्दाखेरि तिनवटा प्रदेश, बागमती जस्तो प्रदेशमा सब जहाँ कि सबभन्दा धेरै पत्रकार बस्छन् यहाँ ल छ, बागमती ललितपुर जस्तो क्लिन स्विप भयो नि त। अनि भनिसकेपछि जनतामा चेत भर भर खुल्दैछ।
अब जस्तै
हिजो बिहान मुक्तिको लागि लड्यो त्यो गरिब निमुखा दलित जनजाति आदिवासी सबैका लागि, अनि धर्मनिरपेक्षताको लागि पनि लड्यो। अनि भनिसकेपछि अब बल्ल यी लडेका व्यवस्थाहरूलाई चाहिँ स्थापित गरेर कार्यान्वयन जनताको तहसम्म चाहिँ त्यो चाहिँ अनुभूति गराउनका निमित्त चाहिँ माओवादी पार्टीलाई बहुमत दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु जनतालाई।
अब अन्तिममा म तपाईँको अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ, जस्तै प्रचण्डजीले पनि धेरै भाषणमा भन्नुभएको छ, आत्मसमीक्षा गरिराख्नु भएको छ, हामी यहाँनिर बिग्रियो यहाँनिर बिग्रियो भन्ने कुराहरू धेरै आइरहेछन्। किनकि पहिला माओवादीलाई जुन अहिले चाहिँ रविको माहौल छ त्यही माहौल एकछिनमा चाहिँ केही समय अगाडि माओवादीको पनि त्यही माहौल थियो, एकैचोटि वात्तै आएर टपमा पनि पुगेको थियो, तर त्यति बेला हामी चुक्यौँ भन्नुभएको छ। अब चाहिँ माओवादीले नचुक्नको लागि जनताको फेरि आशा भरोसा त्यो वापस ल्याउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो समग्र के छ भन्दाखेरि हिजो बिहान जनयुद्धमा साथ दियो भने जनताले हेर्नुहोस् प्रश्न छ है यहाँ, कसरी काङ्ग्रेस एमाले कुनै बाहिरी शक्तिले चाहिँ नि के अरे साथ दिएर त्यो जनयुद्ध सफल भयो होइन। चौसठी पनि त्यो जनताले साथ दिएका हुन्। कि काङ्ग्रेस एमाले अहिले भनौँ त विभिन्न खालका त्यो दलका नाममा उम्रेका उसले पनि साथ दिएका होइनन्। भनिसकेपछि जनताले साथ दिएको हुन्। अब पनि जनताले साथ दियो भने बल्ल जनताले अनुभूति गर्ने गरेर चाहिँ माओवादीले शासन व्यवस्था सञ्चालन गरेर चाहिँ जनताको चाहिँ नि सबै हक अधिकारहरूलाई चाहिँ नि जनताले खोजे जस्तै तरिकाले चाहिँ नि कार्यान्वयन गर्छ र जनताले अनुभूति गर्ने मौका पाउँछ।
भनेपछि एकचोटि फेरि जनताले विश्वास गरेर
जनतालाई मेरो आग्रह छ, विनम्र आग्रह छ र अनुरोध पनि छ, तपाईँहरू चाहिँ नझोक्किनु होला। अनि माओवादी पार्टीलाई चाहिँ एकचोटि बहुमत दिएर पठाउनुहोस्। तपाईँहरूका सबै चाहिँ अधिकारहरू सबै चाहिँ आफूले पाउने अधिकार सबै चाहिँ इम्प्लिमेन्टेसन गरेर चाहिँ हजुरहरूले अनुभूति गर्ने मौका पाउनुहुन्छ भन्दै छोटो चाहन्छु।
आफ्नो हस् त समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई, यहाँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद।